प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको बजेट आफूले अपेक्षा गरे अनुरूप रूपान्तरण गर्न नसकेको स्वीकार गर्नुभयो। बिहिबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा सांसद तेजुलाल चौधरीको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले संसदको काम कारवाही नियमित रूपमा सुचारू हुन नसक्दा नीति तथा कार्यक्रममा पर्याप्त छलफल हुन नसकेको बताउनुभयो। उहाँले पर्याप्त छलफल हुन नसक्दा आफूले अघिल्लो वर्ष नै घोषणा गरे अनुरूप बजेट तर्जुमा प्रक्रियालाई रूपान्तरण गर्न नसकेको जानकारी गराउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रममा समेटेका विषयलाई बजेटमा तालमेल कायम गर्ने कोसिस जारी रहेको दावी गर्नुभयो।
नीति तथा कार्यक्रम र वार्षिक बजेट निर्माण प्रक्रियाको परम्परागत अभ्यासमा परिवर्तन गर्न मैले यही रोस्टम मार्फत गत साल घोषणा गरेको कुरा सबैलाई अवगत नै छ। सोही बमोजिम सम्बद्ध कानूनमा समेत आवश्यक संशोधन गरी कार्य अगाडि बढाइएको पनि हो। यद्यपि संघीय संसदमा नीति तथा कार्यक्रममा पर्याप्त छलफल भएर बजेट निर्माण हुने अपेक्षा गरिए पनि संसदको कार्यवाही नियमित रूपमा सुचारू हुन नसक्दा नीति तथा कार्यक्रम र बजेट तर्जुमा प्रक्रियामा हामीले अपेक्षा गरे अनुसारको रूपान्तरण गर्न भने सकेनौँ।
प्रधानमन्त्री प्रचण्डले थारू लगायत आर्थिक र सामाजिक रूपमा पछाडि परेका समुदायको पहिचान स्थापित गर्न सरकार गम्भीर रहेको बताउनुभयो। एमाले सांसद ठाकुर गैरीले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले निर्वाचन क्षेत्रमा योजना र कार्यक्रम लैजान मन्त्री बन्न नपर्ने बताउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेट सकेसम्म समानुपातिक ढंगले विनियोजन गरिएको दावी गर्नुभयो। उहाँले जनताका माग सम्बोधन गर्न विकास आयोजना तथा कार्यक्रमलाई प्राथमिकताका आधारमा विनियोजन गरी बजेट कार्यान्वयन गरिने स्पष्ट पार्नुभयो। उहाँले सरकारले वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा व्यवहारिक र प्रतिफल प्राप्त होस् भन्ने उद्देश्यले सङ्घ, प्रदेश र स्थानीय तहमा आयोजनाहरूबीच दोहोरोपन हुन नदिने, ठूला आयोजना सङ्घबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय सरकारबाट गर्ने पक्षमा अहिले पनि स्पष्ट र दृढ रहेको बताउनुभयो।
ठूला आयोजना सङ्घबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय सरकारबाट कार्यान्वयन गर्ने विषयमा सरकार अहिले पनि स्पष्ट र दृढ रहेको जानकारी गराउन चाहन्छु। वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानका तर्फका कतिपय आयोजनाहरू सम्पन्न गर्ने कार्यका लागि केही आयोजना तथा कार्यक्रमहरूमा कम रकम देखिए पनि रु 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरूलाई प्रदेश तथा स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी अगाडि बढाइने बेहोरा समेत म जानकारी गराउन चाहन्छु।
उहाँले वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदान तर्फका आयोजनाहरू सम्पन्न गर्नका लागि केही आयोजना तथा कार्यक्रमहरूमा कम रकमदेखि पनि 3 करोड रकमभन्दा कम विनियोजन भएका आयोजनाहरूलाई प्रदेश तथा स्थानीय तहबाट कार्यान्वयन गर्ने गराउने जानकारी गराउनुभयो। उहाँले सरकारले बजेट तर्जुमा गर्दा प्रचलित कानुन, बजेट तर्जुमा दिग्दर्शन तथा स्वीकृत प्रणाली अनुरूप अर्थ मन्त्रालय र विषयगत मन्त्रालयहरूबाट भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनको उपयुक्त विधि तय भएपछि मात्रै सञ्चालनमा आउने बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनको लागि सुझाव पेश गर्न समिति गठन भएको र समितिको प्रतिवेदनमा आएको सिफारिस अनुसार सञ्चालन गरिने बताउनुभयो। उहाँले सार्वजनिक निजी साझेदारी वा सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याइने बताउनुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा आफूले सम्बन्धित मन्त्रालयसँग छलफल गरिरहेको पनि उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेसका सांसद जीवन परियारले गरेको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले 77,24,46,458 रुपियाँ बचत रकम सहकारी पीडितलाई सरकारले फिर्ता भुक्तानी गरिसकेको बताउनुभयो। उहाँले सहकारी संस्थाका बचतकर्ताहरूबाट 59,587 माग दावी निवेदनको आधारमा 36 अर्ब 28 करोड 92 लाख 81,780 को दायित्व यकिन गरी यसमध्ये हालसम्म 77,24,46,458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकेको दावी गर्नुभएको हो। उहाँले सरकारले 20 सहकारीलाई समस्याग्रस्त घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाएको बताउनुभयो।
उहाँले 3 समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गरी बचत भुक्तानी गर्ने कार्य सम्पन्न भएको बताउनुभयो। उहाँले नेपाल राष्ट्र बैंक समेतको संलग्नतामा सहकारी बैंक लगायत ठूला कारोबार गर्ने 9 संस्थाको अनुगमन कार्य सम्पन्न भई वित्तीय अवस्था मजबुत पारी सुशासन र प्रभावकारी सञ्चालनको लागि निर्देशन दिएको उल्लेख गर्नुभयो।
हालसम्म 20वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाइएको छ। समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूबाट 59,587 माग दाबी निवेदनका आधारमा रु 36 अरब 28 करोड 96 लाख 81,780 को दायित्व यकिन भएको छ। यसमध्ये हालसम्म रु 77 करोड 24 लाख 46,458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको छ। यसबीचमा 3वटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गरी बचत भुक्तानी कार्य सम्पन्न भएको छ।
प्रतिनिधि सभा बैठकमा आकस्मिक शून्य तथा विशेष समयमा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा जाँदा नेपाल भारतको बीचमा भएका सम्झौताको प्रभावकारी कार्यान्वयन गर्ने विषयमा छलफल भएको बताउनुभयो। आफू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो शपथ ग्रहण समारोहमा लिखित रूपमा आमन्त्रण गरेपछि आफू भारत गएको बताउनुभयो। उहाँले त्यस क्रममा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने र दुई देशबीच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन गर्ने विषयमा छलफल भएको बताउनुभयो। त्यसै दुई देशका बीचमा बनेको दुई पक्षीय संयन्त्रहरूको बैठक सुचारू गर्ने विषयमा पनि गम्भीर रूपमा छलफल भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले त्यस क्रममा पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा पनि छलफल भएको जानकारी दिनुभयो। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको र मोदीले उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको उहाँले जानकारी दिनुभयो।
महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, दुई देशबीच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन, सबै द्विपक्षीय संयन्त्रहरू, यसमा सीमा सम्बन्धी संयन्त्र पनि पर्दछ, संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा गम्भीर छलफल भएको थियो। मैले प्रधानमन्त्री मोदीजीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। त्यसैगरी 2081 ज्येष्ठ 28 गते तदनुसार 10 जुन 2024 का दिन भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुसँग मेरो र मेरो डेलिगेसनका अन्य सदस्यहरूको राष्ट्रपति भवनमा शिष्टाचार भेट भयो। भेटका अवसरमा नेपाल र भारत बीचको सदियौं पुरानो एवं घनिष्ठ सम्बन्धलाई आगामी दिनमा थप बलियो बनाउने बारेमा छलफल भएको थियो। सोही दिन भारतका नवनियुक्त संघीय मन्त्री, त्यति बेलासम्म उहाँले विदेशको पोर्टफोलियोको घोषणा भइसकेको थिएन, त्यस उहाँलाई मैले भेट्दै गर्दा संघीय मन्त्रीका रूपमा महामहिम डाक्टर एस जयशङ्करसँग हाम्रो डेलिगेसनको शिष्टाचार भेट भयो। सो अवसरमा नेपाल र भारत बीच विविध पक्षमा रहेको सहयोगात्मक सम्बन्धलाई सुदृढ गर्दै जाने बारेमा छलफल तथा विचारको आदान प्रदान भएको थियो।
प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणले नेपाल भारतको बीच आपसी सद्भाव अभिवृद्धि गर्न भूमिका निर्वाह गरेको बताउनुभयो। अन्त्यमा उहाँले आफूले सम्बोधन गर्ने दिन संसदमा पर्याप्त सांसद र मन्त्री नआएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। कंग्रेस सभापति शेरबहादुर देउवा बैठकभर बस्नु भएन भने एमाले अध्यक्ष बैठकमा उपस्थित हुनु भएन।